यो कोरोना महामारीको सङ्क्रमणबाट बच्नको लागि उहाँहरूलाई हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अब गऱ्यौँ। र अहिले तपाईँको केही समय अगाडि चाहिँ अब जति पनि यो ज्याला मजदुरी गरी खाने चाहिँ अब व्यक्तिहरू हुनुहुन्थ्यो, श्रमिकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ राहत वितरण गर्ने कार्य पनि गरियो। र यहाँ जति पनि बाहिरबाट आउनुभएका व्यक्तिहरू जो हुनुहुन्थ्यो 105 जना व्यक्तिहरू जसलाई चाहिँ टेस्ट पनि गर्ने काम चाहिँ नगरपालिकाले गरिसकेको अवस्था छ। र अहिले पछिल्लो समयमा ठ्याक्कै हेर्नुपर्दा नेपालको स्थितिलाई नै हेर्नुपर्दा 215 जना व्यक्तिहरू सङ्क्रमित भइरही देखिएको अवस्थामा अहिले हामी अत्यन्तै सङ्कटको घडीबाट अगाडि गुज्रिरहेको हामीले देखिरहेका छौँ।
जस अब यो लकडाउन भएको आज 51औँ दिनमा हामी अब भोलिबाट अझ सुरु हो कि भन्ने चाहिँ जस्तो छ हैन। यहाँहरूले चाहिँ अब यो लकडाउन सुरु भएको हप्ता दुई हप्तातिर चाहिँ राहत बाँड्न सुरु गर्नुभयो। अब यो राहत बाँडेर अब त्यति राहतले त पुग्दैन हैन, अब के सोच्नु भएको छ?
यस्तो छ, अब तपाईँको यो के अरे केन्द्रीय नीति अनुसार अब जसरी हामीलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ एउटा निर्देशन गर्यो, अब राहत बाँड्ने, जो ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूले चाहिँ राहत बाँड्ने भनेपछि हामीले त्यही अनुसार चाहिँ राहत बाँड्न थाल्यौँ। सबै स्थानीय तहहरूले राहत बाँड्दै जानुभयो। तर अलि पछिल्लो समयमा हेर्दै जाँदाखेरि नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र यस अवस्थामा झन् चाहिँ विषम अवस्था चाहिँ आउने लक्षण देखिएको छ र अब कसरी जाने भन्ने विषयमा पनि सबै स्थानीय तह, प्रदेश र केन्द्रले नै सोच्नुपर्ने अवस्था रहेको छ। र मेरो यस विषयमा मेरो व्यक्तिगत धारणा के छ भने अब स्थानीय सरकारको बजेटले त कति भ्याउँछ, अब भनौँ न हामीसँग अब बजेट पनि कम छ, तर पनि हामीले भइपरि विपद व्यवस्थापनमा रहेका कोषहरूलाई चाहिँ हामीले यतातिर सारेर अब हामी काम गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अब दोस्रो चरणको राहतको जुन खालको प्रसङ्ग आएको छ यो अत्यन्तै कठिन पनि छ। तर मेरो आफ्नो दृष्टिकोणमा, मेरो आफ्नो विचारमा के लाग्छ भने जति पनि ज्याला मजदुरी गरेर खाने चाहिँ अब मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रोजगारी सहितको राहत दिने प्याकेज ल्याएर उहाँहरूलाई दिनभरि घर बस्नुभएको, उहाँहरू चाहिँ फुर्सदमा घर बसिराख्नु भएको छ, उहाँलाई चाहिँ दिनभरि काम दिने र उहाँलाई चाहिँ बेलुका चाहिँ भनौँ न राहतको रूपमा चाहिँ हामीले खाद्यान्न दिएर भए पनि हामीले यो चाहिँ असहज परिस्थितिलाई अलि सहज तरिकाले जाने, यो बजेटको अब भनौँ न सीमित बजेटको परिधिलाई हामीले हेरेर पनि अब कसरी चाहिँ अब राम्रो काम गर्न सकिन्छ भन्ने विषयलाई हामीले सोच्नुपर्ने अवस्था आएको छ। सबै स्थानीय तहलाई यो एकदमै समस्याको विषय रहेको छ। के अरे अब माथिबाट जस्तो प्रदेश र केन्द्रबाट पनि जुन खालको हामीलाई 10 लाख चाहिँ बजेट पठाउने भनेको थियो, अहिलेसम्म आएको अवस्था पनि छैन। र यहाँ स्थानीय तहमा हामीले जति पनि स्वास्थ्य चौकीहरू छन् अब यिनीहरूलाई चाहिँ भनौँ न यही हाम्रो बजेटले चाहिँ हामीले विभिन्न खालका सामग्रीहरू अब खरिद गरेर पनि हामीले जे जति सक्छौँ त्यो अवस्थामा हामी पुर्याइराखेको अवस्था छ र अत्यन्तै सङ्कटको अवस्थाबाट चाहिँ अहिले गुज्रिराखेको अवस्था छ।
हजुर, अब यो रोजगारी प्याकेज कार्यक्रम सञ्चालन गर्ने सोचमा हुनुहुन्छ। अब कतिपय महिला दिदीबहिनीहरू ज्याला मजदुरी गरेर खाने पनि हुनुहुन्छ, उहाँहरूको लागि के सोच्नु भएको छ? यहाँ उपप्रमुख पनि हुनुहुन्छ, यहाँलाई धेरै चुनौतीहरू पनि छन् होला हैन?
हजुर, एकदमै हो। अब यो विषयमा अब के रहेछ भने जब सङ्कट आउँछ त्यो बेलामा चाहिँ महिला अलिकति कमजोर वर्गहरू, न्यून आय स्तर भएका वर्गहरू चाहिँ प्रभावित हुने देखिन्छ होइन।
हजुर,
अहिलेसम्मको इतिहासले त्यही देखाइराखेको छ। त्यसकारण मलाई लाग्छ जो महिलाहरू हुनुहुन्छ अलिकति अब गर्न सक्ने महिलाहरूको लागि पनि उहाँहरूलाई चाहिँ भनौँ न काम दिएर हुन्छ होइन। अब सक्ने सक्षमको लागि काम दिएर र नसक्नेको लागि पनि सरकारले केही खालको सहयोग गरेर जो अब बिरामी अशक्त हुनुहुन्छ उहाँलाई चाहिँ कामै गरेर खानुपर्छ भनेर भन्दा पनि शारीरिक अवस्थाले नसक्ने अवस्था हुनुहुन्छ, जो अपाङ्ग व्यक्तिहरू पनि हुनुहुन्छ, असहाय अपाङ्ग, यस्तोलाई चाहिँ अब सरकारले अब हेर्नै पर्ने हुन्छ।
जस्तो अब कुस्मा नगरपालिकाले पनि राहत बाँडिसक्यो। यो राहत बाँड्दाखेरि चाहिँ जस्तो वास्तविक राहत पाउनेले चाहिँ नपाएर अरूले अब भन्ने सुन्नेले पाए भन्ने कतै कतै त्यो पनि सुन्नमा आएको थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, ठिकै छ। अब ती कुराहरू त अब आएकै छन्। अब यस्तो छ, हामीले चाहिँ वार्ड अध्यक्षहरूलाई, वार्ड अध्यक्ष सहितको अब जनप्रतिनिधि जुन खालको बडी छ र अहिले त यो पछिल्लो समयमा जब कोरोना भाइरसको यो सङ्क्रमण आइसकेपछि यो चाहिँ एउटा विपद व्यवस्थापन समिति भनेर पनि वार्डहरूमा पनि अब गठन भइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यिनीहरूलाई नै परिचालन गरेर त्यहाँ रहेका वास्तविक जो चाहिँ ज्याला मजदुरी गरेर खाने अब अशक्तहरू भनौँ न हुनुहुन्छ, उहाँहरूको चाहिँ डाटा सङ्कलन गर्नको लागि चाहिँ अब नगरपालिकाले निर्देशन गर्यो। त्यही अनुरूप चाहिँ उहाँहरूले डाटा ल्याउनु भयो र त्यसै अनुरूप चाहिँ अब राहत बाँडेको छ र हामीले एउटा कार्यविधि पनि बनायौँ र त्यही कार्यविधि अनुसार नै अब राहत बाँडिरहेको अवस्था छ।
अब जस्तो यहाँहरूले चाहिँ राहत कोष स्थापना गर्नुभएको छ होइन, विभिन्न सङ्घ संस्थाले पनि राहत कोषमा सहयोग गर्नुभएको छ।
हजुर।
अबको लागि यहाँहरूले अब प्रदेश केन्द्रबाट गर्नुपर्छ भन्नुभएको छ, उपप्रमुख पनि हुनुहुन्छ। अब कुस्मा नगरपालिका को लागि के सोचिरहनु भएको छ अबको लागि?
अब यस्तो छ, किनभने यो स्थानीय सरकारले मात्रै अब गर्न सक्ने होइन।
होइन।
अहिलेसम्म स्थानीय सरकारले मात्रै गरिराखेको छ, अहिलेसम्म हामीले मात्रै गरिराखेका छौँ।
हजुर।
वास्तवमा यो हामीलाई कतैबाट सङ्घ संस्थाहरूबाट सहयोग आएको छ, तर प्रदेश र केन्द्रीय सरकारबाट अहिलेसम्म हामीलाई सहयोग आएको छैन।
हजुर। हजुर।
अबको परिस्थितिमा केन्द्रीय सरकारले पनि अत्यन्तै गम्भीर भएर यो कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ एउटा खेलाँचीको रूपमा नलिएर अत्यन्तै गम्भीर भएर यहाँ स्वास्थ्य सामग्रीहरू आएको छैन, पठाएको छैन, सरकारले चाहिँ खरिद गरेको छैन।
हजुर।
हामीले चाहिँ तपाईँको प्राइभेट सेक्टरहरूबाट कता भनौँ न त्यस्तै सपोर्टहरू केही लिइराखेका छौँ भने केही चाहिँ नगरपालिकाको बजेटबाट पनि हामीले चाहिँ अब किनेर अहिलेसम्म स्वास्थ्य चौकीहरूमा पिपिई अनि त्यसपछि तपाईँको थर्मल गन, मास्क अनि त्यसपछि सेनिटाइजर लगायतका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू हामी पठाइरहेका छौँ। हामीलाई एकदमै धौधौ परेको अवस्था छ। यो विषयमा चाहिँ अत्यन्तै गम्भीर भएर यो केन्द्रीय सरकार, प्रदेश सरकार चाहिँ गम्भीर भएर लाग्नुपर्ने अवस्था आएको छ र बजेट चाहिँ हामीलाई तुरुन्त तुरुन्तै चाहिँ पठाउनु पर्ने अवस्था आएको छ। अहिले हामी राहत बाँड्यौँ, विभिन्न सामग्रीहरू खरिद गऱ्यौँ। अब यसरी गर्दै जाँदाखेरि अब हामी सङ्कटको अवस्थामा जाने अवस्थामा पुगेका छौँ। त्यसकारण मैले के भन्न चाहन्छु भने यो मिडिया मार्फत पनि अत्यन्तै गम्भीर भएर चाहिँ केन्द्रीय सरकार लागोस्, स्वास्थ्य मन्त्रालय अत्यन्तै गम्भीर भएर लागोस्। कुनै पनि चिजहरूमा विवादास्पद भएर मात्रै बस्ने होइन कि यो कोरोना सङ्क्रमणलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सोचोस् र स्थानीय तहका जो जनप्रतिनिधिहरू, एउटा वार्ड सदस्य पनि आज कसरी खटिराखेको छ, कुन अवस्थामा उहाँहरूलाई घरमा चाहिँ राम्रोसँग ढुक्क तरिकाले बस्ने अवस्था छैन। त्यस कारणले आज यसरी यो स्थानीय सरकार खटिरहँदा केन्द्रीय सरकारले गम्भीर भएर चाहिँ सहयोग गरोस् भनेर पनि म आग्रह गर्न चाहन्छु।
चाहनुहुन्छ। जस्तो अब यो कोरोना, अब यो लकडाउन अझै लम्बिँदैछ होइन, अब यसमा त विकास निर्माणका कामहरू अब सम्पन्न गर्ने बेला भइसक्यो, के छ विकास निर्माणको गतिविधिहरू?
अब यस्तो छ, अब यो के छ भने तपाईँको यो ठुलो खालको पूर्वाधारहरू र योजनाहरू जुन चाहिँ नियमित रूपमा चाहिँ चलिराखेको छ।
हजुर।
अब विकास निर्माणको कार्यहरूलाई चाहिँ अब खुलाउने, सञ्चालन गर्ने भनेर भनिसकेको अवस्था रहिसकेपछि अहिले चाहिँ विकास निर्माणका कामहरू भइरहेको अवस्था छ र कुस्मा नगरपालिकामा हाम्रोमा पनि कतिपय योजनाहरू सम्पन्न भइसकेको र कतिपय योजनाहरू सम्पन्न हुने क्रममा भएका त्यस्ता योजनाहरू थिए र ती योजनाहरूलाई हामीले चाहिँ अब निरन्तरता दिएका छौँ। जो सम्पन्न हुने चरणमा पुगेका र भुक्तानीको कोही सम्पन्न भइसकेपछि भुक्तानी लिन आउनु भएको थियो, उहाँहरूलाई चाहिँ यहाँ लकडाउन एक्कासी लकडाउन भइदियो, अफिस हामीले ठप्पै बन्द गऱ्यौँ, त्यस्तोलाई हामी भुक्तानी दिएर पठाएका छौँ। कुनै चाहिँ अब रनिङमा भइरहेका योजनाहरूलाई चाहिँ उहाँहरूलाई गर्नुहोस्, सम्पन्न गर्नुहोस् भनेर चाहिँ हामीले ती योजनाहरूलाई निरन्तरता चाहिँ कुस्मा नगरपालिकाले दिइरहेको अवस्था छ।
अवस्था छ। जस्तो अब यो विकास निर्माणका कामहरू अब चलिरहँदा लकडाउन अझै कडा बढिरहँदा अब यो विकास निर्माणका कामलाई रोक्ने हो कि के छ?
यो त अत्यन्तै गम्भीर विषय हो। यो विषयमा जब चाहिँ तपाईँको अब जिल्ला प्रशासनले विकास निर्माणको कामहरू गर्ने भनेर भन्यो, त्यो न्युज सुन्नासाथ मलाई लागिरहेको थियो कि विकास निर्माणको कामहरू त गर्ने, यहीँ रहेका जो ज्याला श्रमिकहरू हुनुहुन्छ, कामदारहरू, उहाँहरूलाई खटाएर चाहिँ विकास निर्माणका कामहरू गर्ने भनेर त भन्यो।
हजुर। हजुर।
भन्दै गर्दाखेरि विकास निर्माणका काम गर्न जाँदाखेरि श्रमिकहरू जाँदाखेरि तपाईँको एउटा कुटो लिएर गएर त भएन, त्यहाँ तपाईँको सिमेन्ट चाहियो, छड चाहियो, हो कि होइन?
भएन हो। हजुर।
यो त बाहिरबाट मगाउनु पर्यो, तपाईँ तराईबाट ल्याउनु, वीरगन्जदेखि तपाईँको इन्डियाबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ।
छ।
यो अत्यन्तै गम्भीर विषय हो। यो विषयमा मैले चाहिँ बेला बेलामा यो कुराहरू अब उठाउने पनि गरेको छु, भन्ने पनि गरेको छु। त्यस कारणले गर्दा लकडाउनको समय अवधिमा विकास निर्माणका कामहरू खोल्ने भन्दै गर्दा यो लकडाउनको औचित्य के, त्यो एकदमै गम्भीर प्रश्न छ। अहिले चाहिँ विकास निर्माणको काम भइरहेछ, धमाधम चाहिँ सिमेन्ट आएको छ, छड आएको छ होइन। त्यसकारण यस्तो गलत खालको निर्णयहरू मेरो विचारमा, अब अरूलाई कस्तो लाग्छ थाहा छैन, तर यो निर्णयले चाहिँ भोलि चाहिँ अब व्यक्तिहरू सङ्क्रमित नहोलान् भनेर भन्न सकिने अवस्था चाहिँ मैले देखिरहेको छैन।
हजुर। जस्तो अब विकास निर्माणका कामहरू अब असार लाग्न साथ अब चैत वैशाखतिर कतिपय योजनाहरू सुरु हुन्छन्, त्यति बेला सक्नुपर्छ है भनेर। अब त्यो योजनाहरू अहिले नसकेर अब हामी लकडाउनमै यो नियम पालना गर्दै घरमा बस्दा राम्रो हुन्थ्यो। अब यहाँले पनि भनिसक्नु भएको छ, यहाँको एकदमै राम्रो धारणा। जस्तो अब कुटोले नखनेर अब त्यहाँ त धेरै मजदुरहरू हुन्छन्, अब यहीँको मजदुरले नै पुग्दैन ठुला विकास निर्माणका आयोजनाहरू सम्पन्न गर्नको लागि, तिनै मजदुरलाई ल्याउन पर्यो।
हो हो,
यहाँले भने जस्तै वीरगन्जदेखि सामान आइराखेका छन् होइन, वीरगन्जदेखि धेरै सङ्क्रमितहरू नेपालमा पहिलोभन्दा अहिले यसरी बढिरहेको छ, 217 जना पुगिसकेका छन्।
हजुर।
अब यसमा चाहिँ के सोच्नुहुन्छ यहाँहरूले? विकास निर्माणका काम आदि जस्तो त सम्पन्न भइसक्यो होला, के छ?
यस्तो छ, अब तपाईँको सानो आयोजनाको अब भनौँ न हाम्रो नगरपालिकाबाट चलेका कतिपय आयोजनाहरू जो सम्पन्न भइसकेका र सम्पन्न हुँदै गरेका योजनाहरू त अब सम्पन्न हुने हाम्रो चरणमै छन्।
छन्। हजुर।
यो आर्थिक वर्षमा योजना नखोल्ने भनिदिएको भए पनि अब तपाईँको के हुन्थ्यो भने अब के नै फरक पर्थ्यो र, त्यो बजेट चाहिँ रहिराखेको हुन्थ्यो, अब अर्को आर्थिक वर्षबाट त्यसलाई कन्टिन्यू गर्न सकिन्थ्यो होइन।
हजुर।
त्यो चाहिँ अलिकति अब गम्भीर विषय नै छ।
हजुर। छ।
र अब पनि के गर्नुपर्छ भने अब खोल्ने भनेपछि त कतिपय कामदारहरू फिल्डमा जानुभएको छ, ठुल्ठुलो आयोजनाहरू यही नगरपालिकाभित्रका कतिपय आयोजनाहरूको पनि काम चाहिँ भइरहेको अवस्था छ। अब अहिले चाहिँ के भनेको छ भने फेरि चाहिँ लकडाउन एकदमै टाइट गर्ने, एउटा जिल्लाबाट अर्को जिल्लामा जान नदिने भन्ने खालको कुरा पनि आएको छ। अत्यावश्यक सामग्रीहरू भित्र्याउने, अत्यावश्यक सामग्रीहरू जस्तो खाद्यान्नहरू होइन, अब खाद्यान्न लगायतका अब अत्यावश्यक काम भन्यो भने अब जस्तो बिरामी भयो हस्पिटल जानुपर्ने यी अवस्थाहरू खोल्ने र आयोजनाहरू खोल्ने भनेर भन्दाखेरि त अब मेरो विचारमा कस्तो लाग्छ भने यो।
हजुर।